80 लटको बाइक मात्र 1,10,000मा है। 80 लटको बाइक 1,10,000मा रिन्यू सबै क्लियर भएर आउँछ है त। अगाडि पछाडि टायर कस्तो छ त है? अगाडि पछाडिको टायर ए हो, अगाडिको टायर ए हो, सक्छ सबै राम्रो छ है। जे जे गर्नुपर्छ भने चाहिँ म सबै भनिदिन्छु। इन्जिन यति स्मुथ छ कि यति स्मुथ छ होइन, एकदम के एकदमै स्मुथ छ। अगाडि पछाडि सबै चेक गर्नुभयो उहाँले, उहाँकै लागि भनेर मैले राखिसकेको छ। बाइक एकदम राम्रो छ। तपाईँहरूले के कसो लाग्यो एकचोटि बाइकको फिचरहरू, बडी स्ट्रक्चरहरू देखाउँछ है त। ल सरर लाएर होइन, इन्जिन एकदम दामी छ है। इन्जिनको साउन्ड म त एकचोटि इन्जिन बढाएर साउन्ड सुनाइदिनु ल, न्युट्रलमा हो ल यसरी बस्नुपर्छ है। यहाँ इन्जिन गएको भए यहाँबाट बुत्तु धुवाँ फाल्ने, यहाँबाट इन्जिनको साउन्ड अलिक बढाएर यसरी झैँ झैँ नआउने हुन्छ कि तपाईँको। 2017 मोडलको 80 लटको 1,10,000मा हजुरलाई सस्तो लाग्यो महँगो लाग्यो। सिडब्ल्यू हुन्छ नि सबै चल्ने 43 लटको भए तापनि हजुरहरूले BS6 मोडलको नयाँ जस्तै देख्न सक्नुहुन्छ है त। अब यो बाइक चाहिँ वीरगन्ज जाँदैछ, वीरगन्जमा सरेर जाँदैछ। अगाडि पछाडिको टायर नयाँ रहेको छ भने एकदम चलाउनका लागि एकदम सिम्पल। हामीले चाहिँ बाइक लिँदाखेरि हजुरले 150 सस्तोमा पायो भन्दा यस्तो लिनु पऱ्यो कि टक्क डबल ह्यान्डल भएको लिनु पऱ्यो। अनि डबल ह्यान्डल भएको चाहिँ फाइदा के छ भन्दाखेरि आखिर पछि बेच्न पनि पैसा आउँछ, अनि लड त यताउति नै केही नै हुँदैन कि। त्यो सिङ्गल ह्यान्डल चाहिँ मुछो पर्छ तपाईँको, हातले नै मुछो पर्छ। गाउँघरतिर गयो भने बाङ्गो डिङ्गो आफै हुन्छ कि। त्यो भएको कारणले 150 हेर्दाखेरि चाहिँ सस्तो मस्तोमा डबल ह्यान्डल हेर्नु होला। यो चाहिँ 43 लटको मात्र 60,000मा उहाँले पाइसक्नु भएको छ। लाइटहरू चल्छ कि चल्दैन, न्युट्रल चल्छ कि चल्दैन, यो फोकस लाइटहरू चल्छ कि चल्दैन, साइडहरू बल्छ कि बल्दैन होइन। अनि यो सकिङ के कस्तो छ, अगाडि पछाडि टायर के कस्तो, इन्जिनको साउन्ड के कस्तो छ, उहाँ सरले नै एउटा कमेन्ट गर्नुभएको रहेछ। एकदम खुसी लाग्यो। हामीले बाइक चेक गर्ने त्यसरी नै हो। मैले सबै चेक गरिसकेँ, मजाले बडी स्ट्रक्चर एकदम राम्रो छ रहेछ भने हामीले एक डेढ वर्ष के पनि गर्नुपर्ने छैन होइन त। एकदम मजाले एकदम स्मुथ बाइक छ। मैले जस्तो भनेको थिएँ त्यस्तै छ नि बाइक हेर्नु त।
एकदम एकदम।
हामी कुन ठाउँदेखि आउनुभयो अरे? हाम्रो गाउँ उदयपुरदेखि आएर यसो विश्वास गरेर काठमाडौँको मान्छेले विश्वास गरेर आउनुभयो।
उदयपुर।
हजुरहरू सब्सक्राइबरलाई धेरै धेरै माया, धेरै धेरै सम्झना छ। किन भन्दाखेरि यसरी विश्वास गर्नु नै ठुलो कुरा हो। मैले हजुरहरूप्रति के कस्तो काम गरिन्छ त हजुरले भन्नु पर्दैन। ओन्ली 75,000मा 55 लटको केही पनि प्रब्लम छैन। हजुरले जे जस्तो तपाईँले पनि बिहानैदेखि 2-3 घन्टा त हेर्नु भएन होइन बाइकमा, के चित्त बुझाएको छैन हाम्रो सरलाई?
एकदम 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 चित्त बुझ्यो।
मलाई चित्त बुझ्यो होइन, मैले लिएँ।
हजुर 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 हजुर
यस्तै छ। अब मैले पनि रोहन सरलाई उहाँ विदेशदेखि नै एकदम विश्वास गरेर फोन दिनु लाग्यो।
एकदमै सही।
तपाईँहरू पनि आउनु होला, सब्सक्राइब गरिदिनु होला।
चक्लेट खाइयो विदेशको,
विदेशको चक्लेट पनि बाँड्यो दाजु।
ओ चक्लेट पनि खायो। अनि सरलाई के चित्त बुझेछ नि प्राइसको?
होइन, चित्त बुझेको छ, किनकि अब रोहन सर जस्तो अब धेरै उ कस्ने कुरो पनि भएन होइन, मिलाएर दिने कुरो भयो होइन। त्यही हो, सबैभन्दा 2-5 हजारको लागि त्यो उयो हुँदैन, मुख हेरिँदैन रहेछ क्या सबैभन्दा ठुलो कुरो चाहिँ होइन त सर?
ल दाजुभाइ दिदी भने फेरि हजुरलाई लाख लाख कतिमा सोरुमबाट जस्तो निकाल्यो त्यस्तै लुकमा देख्न सक्नुहुन्छ। ब्ल्याक एन्ड रेडमा सबैले रुचाएको, सिट कभर सबै नयाँ छ भने यसलाई धेरै त म भन्दिनँ, 1-1.5 वर्ष के गर्नुपर्ने छैन। इन्जिनको टायर सायर दुइटै नयाँ छ, पुरै कडा छ है। अनि यसको चाहिँ अनि एउटा कुरा के सर, यो छ होइन, यो सबै छ।
यस्तो हुँदो रहेछ क्या, आफूले आफूहरूले।
हेलो हाय नमस्ते आदरणीय बुवामा, प्यारा इष्टमित्र, दाजुभाइ दिदीबहिनी र हजुरले पनि आराम होला, मैले पनि ठिकै छु। सो आज म बिहान बिहानै उता कामदामहरू मिलाउन जानु छ नि त, धेरै भयो भिडियो नहालेको। म चाहिँ यता हेटौँडा गएको थिएँ नि त, त्यो भएको कारणले म चाहिँ आज काठमाडौँ फर्किँदैछु। एकजना सरलाई चाहिँ मैले बाइक हेरिदिनु छ, उहाँ एकजना सरले 7,000 पठाइदिनु भएको थियो नि अनलाइनबाट। उहाँ सरको लागि जसरी भए नि मिलाइदिनु छ भने अब अर्को एकजना सरको लागि उहाँले पनि 3,000 पठाइदिनु भएको थियो नि त अनलाइनबाट नै, विदेशबाट एउटा विश्वासमा। अनि एकजना सर उता धेरै टाढोदेखि आउनुभएको छ, सो म उहाँहरूलाई चाहिँ अलरेडी मैले बाइक मिलाइसकेको छ, उहाँहरू आइपुग्नु भएछ होइन। म चाहिँ गएर टाक्का टुक्का उहाँहरूको बाइक होइन के कस्तो हुन्छ, उहाँले चित्त बुझ्ने तरिकाले एकदम चडक तरिकाले मिलाइसकेको छ। उहाँहरूले एकदम खुसी, मलाई जसरी खुसी बनाउनु भयो नि उहाँहरूले नि त्यसरी खुसी बनाएर पठाइदिनेछु। अनि धेरै जसो सरहरूले त्यो बाइक छ कि छैन, यो बाइक छ कि छैन भन्दै हुनुहुन्थ्यो होइन। त्यस्तो होइन कि मैले हजुरले ल चाहियो भने चाहिँ खोजिदिने काम गर्ने हो। अब मेरो पहिल्यै पुरानोदेखि भ्युवर्स भनौँ न, पहिल्यैदेखि युट्युब फ्यामिली त भनिरहनै पर्दैन होला। सो म चाहिँ टक्क लगाएर अब चाहिँ आधा घन्टापछि चाहिँ उता मेरो लगनखेल, म बस्ने लगनखेल भन्दा लगनखेल पुगिन्छ होला। अनि त्यहाँ गएर उहाँ सरहरूले चाहिँ चट्ट चिटिक्क तरिकाले उहाँहरूले एकदम विश्वास एकदम खुसी हुने तरिकाले राम्रो राम्रो बाइक मिलाइदिनेछु। उहाँ दुईजना सरले, एकजना सरले 150 60,000सम्मको भन्नुभएको छ भने एकजना सरले चाहिँ एकदम सस्तो मस्तोमा हजुरकोले जस्तो भन्नुहुन्छ त्यस्तै भनेर चाहिँ 8,000 पठाइदिनु भएको छ एउटा विश्वासमा। अनि एकजना सर चाहिँ धेरै टाढोदेखि आउनु भएको छ। सो भिडियोले चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला भन्ने आशाको साथ आज चाहिँ धेरै दिनपछि भिडियो अपलोड गर्दैछु। सो भिडियो चाहिँ अब चाहिँ कन्टिन्यू आउनेछु होइन, एकदम कन्टिन्यू, जस्तो 5 मिनटको होस् न होइन, जे गरेको जस्तो सुकै गरेको होस् न, भिडियो चाहिँ आउनेछु। सो भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला भन्दा यो भिडियो स्टार्ट गर्दछु। हस् त, धन्यवाद। टक्क लगाएर उहाँ एकजना सरले पठाइदिनु भएको थियो नि मलाई अनलाइनबाट, सायद हजुरहरू सबैजनाले हेर्नु भएकै थियो होला।
म त एकदम ऊ भएर मात्रै हो कि अति आवश्यकता भएर पनि हो मेरो अलिकति।
उहाँ सरको लागि चाहिँ मैले व्यक्ति व्यक्ति भेटाइदिएको छु होइन।
आवश्यकता भएर हो क्या।
अलरेडी उहाँको लागि चाहिँ दुईवटा बाइक मैले रेडी पारिरहेको छु।
पास खर्च गर्दा कति कति जान्छ सर?
उहाँको चोइसले जुन मनपर्छ त्यो लिने गरे
2000।
इन्सुरेन्स पनि छ तपाईँको, एक महिना पनि भएको छैन, यहीँ देखाइदिन्छु कि तपाईँले।
है त। सो अब चाहिँ उहाँ व्यक्ति व्यक्ति भेटाइदिन्छु, के कुरो हुन्छ सबै प्रत्यक्ष रूपमा नै देखाउनुहोस् है त।
ए म त एकदम ऊ भएर मात्रै हो कि, अति आवश्यकता भएर पनि हो, मेरो अलिकति आवश्यकता भएर हो क्या।
पास खर्च गर्दा कति कति जान्छ सर? 2000।
इन्सुरेन्स पनि छ तपाईँको, एक महिना पनि भएको छैन, यहीँ देखाइदिन्छु कि तपाईँले। ए
ल ल, अब तपाईँ नि अब नसानो उहाँले भनेको ठिकै हो, जहाँसम्म लाग्छ मलाई चाहिँ उहाँले भनेको ठिकै हो।
हो सर,
1.15 सौ मैले त्यसो म केही भन्न सकिनँ होइन, ठिक छ, फाइल त म थाहा छ, ल ठिकै हो, उहाँले भनेको ठिकै हो सर।
ल हेर्नु, फाइल पनि हेर्नु ल भयो, उहीँ चाहियो फाइल होइन त। म फाइल साइल लिएर आएको म, किनकि अब त्यो झुटो बोलेर दुनियाँ उ गरेर उ गर्ने पनि होइन। ए बाइक देखाउनु मात्रै आएको पनि होइन क्या।
त्यही त मैले भने किन्ने गरेर 1.15 ठिकै हो सर, छोडिदिनु, ठिकै हो, तपाईँलाई घाटो पर्दैन सर।
घाटा त म कति परिसकेको भन्छ तपाईँलाई के थाहा।
होइन
यसको फेरि यो सब बनाएको छ, यो ब्यारिङहरू, यो अगाडिको पछाडिको ब्यारिङहरू
हेरिसक्यो मैले, सबै हेरिसक्यो।
सबै बनाएको छ मैले। यो अगाडि, यो पछाडिको, अगाडिको भन्दा पछाडिको चाहिँ ठुलो हुँदो रहेछ ब्यारिङ होइन त सर?
हजुर हजुर, 1.15 ठिकै हो सर, छोडिदिनु, ठिकै हो, म तपाईँले घाटो पारेर भन्नु।
ल अब यसो गरौँ न त, 1.15 मलाई क्यास दिनुहोस्, अब म अरू के के खर्च लाग्छ तपाईँकै उ गर्नु ल भयो, त्यसो भए पनि ल ठिकै छ।
हजुर हजुर,
ल त्यसैमा हात मिलाउनु त ल ल ल ल हुन्छ ल ल त्यही गर्नु ल।
ल ठिकै छ, ल ठिकै छ, ल
पैसा अहिले दिने कि के गर्ने भन्नु
अहिले दिनुहोस् न, के भयो त, किन त अब राख्ने कुरै भएन नि त होइन, अब दिने
अहिले दिए नि हुन्छ।
भनेर अब
भइसक्यो आरामले।
यसमा चाहिँ यसो कुरा गर्नु पर्दाखेरि तपाईँले नि घाटो पऱ्यो होइन, क्लियरली हो, तपाईँले नि घाटो पऱ्यो, तपाईँले नि अलिकति चाहिँ महँगो पऱ्यो कि यसमा।
100।
अब यो चक्लेट खाउँ, मिठाई गरौँ पहिला।
ल अब लिएर आउनु भएको छ, भर्खर आउनु भएको हो कि हो?
ल ल ल, हजुर हजुर,
तपाईँको भिडियो तपाईँले साउदीबाट हालिदिनु भएको भनेर देखाइराख्नु भएको थियो उसको होला, त्यही है।
अँ त्यही हो।
ल खुसी लाग्यो, चक्लेट पनि खाऊ, मुख मिठो पनि भयो।
ल क्लियर, फेरि त्यो किलोमिटर चार्ज त फेरि चल्छ नि होइन, फेरि चलेन भने दिमाग खराब हुन्छ।
कस्तो चलेन त्यो त, अनि अस्ति हिजोसम्म विश्वास
त्यो त एउटा विश्वास हो नि त, कुनै त फेरि नचल्ने हुन्छ कि, ए बिग्रेको हुन्छ कि तपाईँको।
एक छ यहाँ गर्नु परेन होला, एक छ भने त गर्नु परेन, त्यही हो।
एउटा डर चाहिँ यो थियो कि मलाई, यहाँ लाटी राति बत्ती बल्दैन यो, अनि यो यस्तो गरेपछि यहाँ हेर्नुपर्छ, यो चाहिँ बल्दैन कि, यो बल्छ।
यो बल्छ नि अब यो त,
यता हेर्नु न, यता आउनु त तपाईँ, यो हो कि यो राति यो यस्तो गऱ्यो, अँ डिस्प्ले यो भएन, यो गरेपछि बल्छ, यो बल्दैन कि तपाईँको।
होइन त्यो डिस्प्ले होइन हजुर।
यो अलिक चल्दैन।
यो क्लियरली कुरा होइन सर, मैले भने नि यो बाइक भनेको टक्कै फिटब्याकसम्म अहिलेको रेगुलर अनुसार 1.10 ठिक हो होइन, एउटा क्लियर कुरामा तपाईँले 1.20 तिर्नुभयो, फुल इन्जिन बनाउनु भएको रहेछ, एकदम ठिक छ।
हजुर फुल इन्जिन बनाएको नि।
अनि एउटा कुरोमा के
यस्तो भयो क्या, फुल इन्जिन बनाउनुको कारण चाहिँ के भयो भने मैले हाफ इन्जिन बनाउनु पऱ्यो भनेर भनेको थिएँ होइन। अनि त्यो उसको त्यो ढक कि के हुँदछ नि, त्यो हल्लिने छ भने त्यो उयो भन्यो क्या, कनेक्टिङ त्यो हो त्यो।
कनेक्टिङ
अनि तपाईँलाई झन् घाटा लाग्छ, तपाईँले चलाउनु होला अरे के होला अरे, हाफ इन्जिन बनाएपछि अर्को उयो सिज हुन्छ भनेर भन्यो क्या। होस् लो जति खर्च लाग्छ भनेर अनि मैले 16,700 दिएको, मैले 16,600 भनौँ न।
तपाईँलाई त्यही त, अब हजुर त विदेशदेखि त्यत्रो अब एउटा विश्वास गरेर त्यत्रो 6-7 हजार पैसा पठाइदिनु भएको मान्छे होइन, त्यो त त्यस्तै हो।
अनि अलिक केही
अनि यो टायर अगाडि पछाडि नयाँ छ भने स्पोकेट पनि नयाँ छ, यसको बनाउनु पऱ्यो, यसको केही पनि छैन, क्लियरली कुरा।
हजुर हजुर
फेऱ्यो भने त्यति हो, नफेर्दा नि चलिरहेछ, तर चल्न त फेर्नै पर्ने जस्तो छैन।
ए यो फेर्नु पर्दैन तपाईँलाई, आफ्नो मजाले टल्काउनु मन लाग्यो भने।
तर यो चाहिँ अब युट्युबमा चाहिँ कस्तो भयो भन्दाखेरि मलाई चाहिँ अलिकति महँगो जस्तो लाग्यो। ल दाजुभाइ दिदीबहिनीहरू टक्क लाएर उहाँ सरले मलाई यति धेरै पेट्रोल खर्च पठाइदिनु भएको थियो नि, एकदम खुसी लाग्यो मलाई चाहिँ। आज भेट्यो, बाइक पनि किनिसक्नुभयो। उहाँको लागि मैले रेडी पारेर राखेको बाइक एउटा यो छ भने सक्छ कुनै पनि लिकेज सिकेज नभएको, टायर साइड दुइटै नयाँ भएको, यो कभर will पनि भएको होइन, डबल लेगार्ड भएको, अगाडि पछाडि टायर नयाँ भएको, भर्खर इन्जिन बनाएको होइन त सर, भर्खर मङ्सिर त फुल इन्जिन बनाएको, 1-1.5 वर्ष के पनि गर्नु नपर्ने लुक्स देख्न सक्नुहुन्छ।
ए भर्खर कति मङ्सिर 1 गते
अनि यो लगायत उहाँको लागि मैले दुईवटा बाइक रेडी राखेको, यो 80 लटको है, उहाँको लागि पारेर राखेको, उहाँको चोइस हो क्या, यो लिने त्यो लिने, जुन ए यो लिनैपर्छ भन्ने छैन, त्यो लिनैपर्छ भन्ने छैन। टक्क लगाएर यो चाहिँ मैले लिएर आएको थिएँ, ल अन्त म उस गर्छु सेल गरिदिउँला, अब मेरो सब्सक्राइबर नै हो, उहाँ नि सब्सक्राइबरै हो।
म त सब्सक्राइबर त देखाउँदा
अब हामी मार्फत उहाँले नै म मार्फतले लिएको हो बाइक होइन, अब अहिले बेच्नु पर्दा नि मसँगै आउनु होला के, त्यो हो क्या, अन्त नजानु भन्ने मेरो ठुलो कुरो हो।
तपाईँलाई त म त्यो उनी देखाइदिन्छु नि।
होइन होइन, ठिकै छ। टक्क मैले नि यो अगाडि पछाडि टायर नयाँ छ, इन्जिन एकदम सेटअप भइसकेको बाइक, लुक्स त्यस्तै छ।
किनकि
यसमा चाहिँ अलिअलि स्क्र्याच छ क्या तपाईँको राजु त कतिको खुसी भइरहेको छ, यसो भनिदिनु न सर सरले के।
होइन, मलाई चित्त बुझ्यो होइन, मैले लिएँ।
हजुर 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 हजुर,
त्यस्तै छ। अब मैले पनि रोहन सरलाई उहाँ विदेशदेखि नै एकदम विश्वास गरेर फोन दिनु लाग्यो।
एकदमै सर।
तपाईँहरू पनि आउनु होला, सब्सक्राइब गरिदिनु होला।
चक्लेट खाइयो विदेशको।
लाइक विदेशको चक्लेट पनि बाँड्यो दाजुभाइलाई।
ओ चक्लेट पनि खायो। अनि सरलाई के चित्त बुझेछ नि प्राइसको?
होइन, चित्त बुझेको छ, किनकि अब रोहन सर जस्तो अब धेरै उ कस्ने कुरो पनि भएन होइन, मिलाएर दिने कुरो भयो होइन। त्यही हो, सबैभन्दा 2-5 हजारको लागि त्यो उयो हुँदैन, मुख हेरिँदैन रहेछ क्या सबैभन्दा ठुलो कुरो चाहिँ होइन त सर।
ल दाजुभाइ दिदी भने फेरि हजुरलाई लाख लाख कतिमा किन्यो त भन्दाखेरि यो चाहिँ 1.15मा है त। 1.15मा सोरुमबाट जस्तो निकाल्यो त्यस्तै लुकमा देख्न सक्नुहुन्छ। ब्ल्याक एन्ड रेडमा सबैले रुचाएको, सिट कभर सबै नयाँ छ भने यसलाई धेरै त म भन्दिनँ, 1-1.5 वर्ष के गर्नुपर्ने छैन। इन्जिनको टायर सायर दुइटै नयाँ छ, पुरै कडा छ है। अनि यसको
यस्तो हुँदो रहेछ क्या, आफूले आफूहरूले मिलाएर
चाहिँ अनि एउटा कुरा के सर, यो छ होइन, यो सब चाहिँ ए होस् भनेर म मिलाइदिइसकेँ।
डबल रहेछ
हजुर भने आउनु होला, विश्वास गर्नु होला। विश्वासको बदला मैले उहाँलाई दुईवटा बाइक रेडी पारेर उहाँको खुसी हो क्या, चोइस जुन लिनुहुन्छ लिएर नि हालिरहेको छ। अनि मैले उहाँलाई नै ए पार्थेँ, जस्तो अहिले चित्त बुझ्नु भएन होइन।
डबल दिँदैन छ, तपाईँले धेरै सस्तो पार्नु भयो होइन। अब मलाई चाहिँ कस्तो भने अब रोहन सरलाई चिनेको उसले गर्दाखेरि चाहिँ अब ए मैले 30 भनेको थिएँ नि होइन, अब 15,000 छोडिदिएको हो क्या डाइरेक्ट।
ल ल हजुर, 30 भन्नुभयो।
के गर्नु
हजुरलाई के कस्तो लाग्यो? अब मान्छेले भन्दाखेरि यो 76 लड्को कति 1.15 हुँदा महँगो भन्छ, तर महँगो छैन, यसमा फिचर सबै छ नि त। अगाडि पछाडि टायर सायर नयाँ छ, कभर will सक्स केही पनि छैन। यो एउटा फेर्नुपर्ने छ। अगाडि पछाडि हेर्नु त दुईवटा लेगार छ, बलियो बलियो दुईवटा लेगार छ, भर्खर इन्जिन बनाएको यस्तो छ। यस्तोलाई हामीले पैसा तिर्न चाहिँ लट मात्र ठुलो भएर हुँदैन, फिचरहरू सबै हुनु पऱ्यो। एकदम सस्तोमा पायो जस्तो लाग्यो, ठिकै लाग्यो। हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। धन्यवाद।
हजुर।
दाजुभाइ दिदीबहिनीहरू, उहाँ उता धेरै टाढा भनौँ न समुद्र पारीको देशदेखि एउटा विश्वास गरेर मलाई पेट्रोल खर्च पठाइदिनु भएको थियो 7-8 हजार रुपियाँ। मलाई एकदम खुसी लाग्यो। त्यसको बदलामा मैले उहाँको चोइस कुन चाहिँ हुन्छ त भनेर दुईवटा टुटनी रेडी पारिराखेको थिएँ। एउटा मैले चलाइरहेको ए टुटनी हो भने अर्को चाहिँ त्यो सरको बेच्ने, दुइटै बेच्दै बेच्दै भेटाइदिउँ न त भनेर पहिला म मार्फतबाटै किनेको थियो उहाँले। अनि म मार्फतै बेचौँ भनेर उहाँलाई अलिकति पैसाको समस्या परेको रहेछ। त्यो भएको कारणले त्यो टुटनी चाहिँ के कस्तो लाग्यो त, मैले उहाँले गरिदिएको काम दाम होइन भनौँ न के कस्तो लाग्यो हजुरलाई, जस्तो लाग्यो त्यसो कमेन्ट गर्न नभुल्नु ल। अब चाहिँ ढिला नगरी फेरि एकजना सरले पनि 3000 रुपियाँ पठाइदिनु भएको थियो। उहाँको लागि चाहिँ 60,000सम्मको एउटा बाइक खोजिराखेको छ, के कस्तो रहेछ होइन हेरिदिनु होला है त। जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नु है दाजुभाइ दिदीबहिनी, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्ने आशाको साथ त्यो भिडियो पनि स्टार्ट गर्न चाहन्छु है त। उहाँ सरले चाहिँ विदेशदेखि नै मलाई टक्क लाएर तेल खर्च 3000 रुपियाँ पठाइदिनु भएको थियो। अनि सरलक्क लाएर उहाँकै लागि होस् भनेर यो म टक्क डिजिटल सिटर मजाले चल्ने, यो आरपिएम चाहिँ चल्दैन जस्तो लागिरहेछ मलाई। यो डिजिटल सिटर यो हुन्छ नि सबै चल्ने, 43 लडको भए तापनि हजुरहरूले BS6 मोडलको नयाँ जस्तै देख्न सक्नुहुन्छ है त। अब यो बाइक चाहिँ वीरगन्ज जाँदैछ, वीरगन्जमा सरेर जाँदैछ। अगाडि पछाडिको टायर नयाँ रहेको छ भने एकदम चलाउनका लागि एकदम सिम्पल। हामीले चाहिँ बाइक लिँदाखेरि हजुरले 150 सस्तोमा पायो भन्दा यस्तो लिनु पऱ्यो कि टक्क डबल ह्यान्डल भएको लिनु पऱ्यो। अनि डबल ह्यान्डल भएको चाहिँ फाइदा के छ भन्दाखेरि आखिर पछि बेच्न पनि पैसा आउँछ, अनि लड त यताउति नै केही नै हुँदैन कि। त्यो सिङ्गल ह्यान्डल चाहिँ मुच्छ पर्छ तपाईँको, हातले नै मुच्छ पर्छ। गाउँघरतिर गयो भने बाङ्गो डिङ्गो आफै हुन्छ कि। त्यो भएको कारणले 150 हेर्दाखेरि चाहिँ सस्तो मस्तोमा डबल ह्यान्डल हेर्नु होला। यो चाहिँ 43 लटको मात्र 60,000मा उहाँले पाइसक्नु भएको छ। अब उहाँले सर्भिसिङ नै गरिहाल्नुभयो। 2800 कि 2700 तिर्नुभयो, 2700 तिर्नुभयो।
2700।
अब यो चाहिँ वीरगन्ज जाँदैछ यो बाइक चाहिँ। बिच बाटोमा केही भइहाल्यो भने मलाई आनन्दले भन्नु होला सर होइन, एकदम आफ्नै ठानेर अब हामी एउटै हो होइन। अनि अहिले पास गर्न जाँदै हुनुहुन्छ, पास गर्ने ठाउँमा चाहिँ मैले नम्बर दिन्छु भने हजुरलाई टक्क नम्बर त्यो लगेर जानु। अब पछि के भयो यताउति भएन भने टक्क मलाई फोन गर्नु। अब म चाहिँ उहाँलाई यो यसकै टेन्सन थियो बिहानदेखि, अब चाहिँ म टक्क लगाएर दाँत माझेर यसो नुहाइ धुवाइ गरेर गाउँतिर लागिन्छ होला। सो हजुरले एकचोटि बाइक देखाउँछ है त। ल BS6 मोडलमा एकदम मार्केटमा रुचाउने खालको बाइक चाहिँ यही हो है त। सक सबै राम्रो छ, अगाडि पछाडि टायर न्यू छ है, ब्ल्याक एन्ड रेड कलरमा जे छ सबै यस्तो फिचर हुनु पऱ्यो क्या दाजुभाइ दिदीबहिनीहरू। यो फिचरहरू जुन सेकेन्ड ह्यान्ड बाइकहरूमा यो हुँदैन, यो फुटेको हुन्छ टुटेको सबै हुनु पऱ्यो क्या। टक्क BS6 मोडलको जस्तो छैन त, जस्तो लाग्यो त्यस्तै भन्नु होला। उहाँले चाहिँ विदेशैदेखि पठाइदिनु भएको थियो मलाई पेट्रोल खर्च 60,000मा महँगो भयो कि सस्तो भयो? हजुरहरूलाई हामीले 75 भनेर 60 भन्ने होइन, जतिमा बेच्यो त्यति नै भन्यो। सो अब उहाँ सरले के कुरा बुझौँ है त। सरलाई चित्त बुझेको छ कि छैन सर भनिदिनु
हजुर हजुर सर, एकदम चित्त बुझाएको छ।
हजुरले।
हजुरहरूलाई नै अब उहाँलाई सम्पर्क गर्नु, उहाँले राम्रै दाममा अब मिलाइदिनु भयो।
हुन्छ, गरिदिनुहुन्छ हजुरले खोजे जस्तै।
उहाँ सरले चाहिँ अनलाइनबाट यति विषयमा त्यस्तो त्यति अनलाइन गरिदिनु भएको थियो होइन, मलाई एकदम खुसी लाग्यो। उहाँ सरले नै पठाइदिनु भएको थियो, मैले हेरेको लिनुपर्छ भन्ने छैन दाजु दिदी होइन। उहाँ सरले नि एक ठाउँमा हेर्नु भएको रहेछ, त्यहाँ गएको त बाइक त यस्तो थियो, यो हेर्नु भयो भने त यत्रो यत्रो नट लगाएको है, ट्याङ्की एमएसएम टालेको, यो त टालेको टुलेको केही पनि छैन है त। जे छ यही हो, हजुरले देखाइसक्यो बाइक जस्तो लाग्यो त्यस्तै गर्नु होला। ल ल त सर, शुभ यात्रा। वीरगन्जसम्म केही भइहाल्यो भने मलाई फोन गर्नु होला है। ल धन्यवाद। सो दाजुभाइ दिदीबहिनीहरू, आजको भिडियो चाहिँ एकदम सर्ट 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 क्लिप्समा रहनेछ। हजुरले नबुझेको खण्डमा हजुरहरूप्रति धेरै धेरै माफी चाहन्छु। सो आजको भ्लग चाहिँ के कस्तो छ भन्दाखेरि अलिक चट्ट छिटो मिठो होइन, अलिक छिटो भिडियो एडिट गरेर हालिदिउँ न त भनेर चाहिँ मैले मेन मेन पोइन्ट चाहिँ हालिदिइसकेको छु हजुरहरूलाई। किनभने सबै भिडियो यताउति गरेर हेऱ्यो भने लामो हुने भएको कारणले चाहिँ मैले यसरी चडक तरिकाले एकदम चट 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 काटेर हालेको होइन। फेरि विराट भक्तको डायलग गइदियो के हो बाह्र गाउँको होइन, त्यो भएको कारणले। सो आज चाहिँ फेरि अस्ति थियो नि एकजना सरले चाहिँ त्यो मैले देखाएको त्यो एकजना विदेशबाट 7-8 हजार रुपियाँ पठाइदिनु भएको सरलाई एउटा ब्ल्याक एन्ड रेड एउटा निलो कलरको थियो नि जुन मैले यही चलाइरहेको बाइक, उहाँले त्यो ब्ल्याक एन्ड रेडको चोइस गर्नुभयो भने चाहिँ यो चाहिँ 80 लटको मात्र 1,10,000मा उहाँ सरले पहिला त 1,20,000 15सम्म भनिरहनु भएको थियो, फेरि पछि चाहिँ 1,10,000मा दिने भनेर चाहिँ मैले राखिराखेको छ। उहाँ एकजना सर चाहिँ नमोबुद्धबाट आउँदै हुनुहुन्छ, उहाँ सरको लागि चाहिँ मैले राखिदिएको छु। उहाँ सरले चाहिँ लिनुभयो भने ठिकै छ, नलिनु भयो भने ठिकै छ होइन, लिनैपर्छ भन्ने हुँदैन। जहाँसम्म लाग्छ उहाँले मलाई पेट्रोल खर्च पठाइदिनु भएको थियो नि त, बाइक एकदम राम्रो भएको कारणले मैले रोकिराखेको छ। सो उहाँले चाहिँ लिनुहुन्छ कि लिनुहुन्न, या उहाँले लियो भने कस्तो प्रतिक्रिया आउँछ, लिनुभयो भने के कस्तो प्रतिक्रिया आउँछ, सो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला है त। यस्तो नि त, उहाँ सरले चाहिँ अब पहिल्यै पेट्रोल खर्च पठाइदिनु भएको थियो, यही लिनुपर्छ भन्ने हुँदैन नि त। यही नलिए त पनि म अर्को पनि खोजिदिनुहुन्छ कि, किन भन्दा यो 80 लटको 1,10,000मा भनिसकेपछि चाहिँ मैले उहाँको लागि होस् भनेर राखिदिन्छु नि त। त्यो हो नि त कुरा होइन, उहाँले यही लिनुपर्छ भन्ने छैन, यही मन परेन भने अर्को पनि खोजिदिनुहुन्छ त। अलरेडी पेट्रोल खर्च पठाइदिनु भएको छ त मलाई त, त्यो भएको कारणले। सो यो बाइक चाहिँ पहिले उहाँले देखाउने छु। अब उहाँ लिनुहुन्न भने त ठिकै छ, लिनैपर्छ भन्ने छैन। सो उहाँले के कस्तो रियाक्सन आउँछ त, लिनुहुन्छ कि लिनुहुन्न होइन, बाइक के कस्तो छ पक्कै पनि साथी लिएर आउँछु भन्नुभएको छ, उहाँको साथीले पनि चेक गर्नुहुन्छ होला होइन। सकेसम्म त्यसरी नै चेक गरेर चित्त बुझाएर लगेकै राम्रो है त। हो कि?
मै हो।
ए भाइ, ल ए भाइ, ए भाइ, उसले इमर्जेन्सी परेर सुरुमा 1.20 भन्यो, फेरि 1.15 भन्यो, फेरि 1.10 भनेर फेरि म आफैले हालेर ल्याइदिएको।
ए भाइ
बाइक जहाँसुकै चेक गराउनु होइन, जहाँसुकै यहाँ चाहिँ एउटा स्क्र्याच भएर चाहिँ यो मात्रै जहाँसुकै चेक गराउनु, केही गल्ती केही कम्प्लेन आयो भने मलाई भन्नु के, त्यति ग्यारेन्टी हो। यहाँ छ त्यहाँ छ जहाँसुकै गराउनु के, केही बाइकमा केही प्रब्लम छ भने मलाई भन्नु क्या, क्लियर त्यो त्यति राम्रो भएर मैले राखेको।
हेर एकचोटि
चेक गर्नु न, चेक गर्नु,
चेक गर न त, चला नि त।
चेक गर्नु, चेक गर्नु।
हुन्छ, तपाईँले चेक गरेपछि चल
मैले त चेक गरेर तपाईँले यो अहिलेदेखि भन्यो यो भाइ 1.20 भन्यो, फेरि यसले छोडेन, फेरि 1.15 भन्यो, फेरि 1.10 भन्यो, फेरि तपाईँले ल त भनेर ल्याटपुल्ट हानिदिएको होइन। यहाँ भन्दा पनि म पनि मिस्त्री नै हो, एउटा विश्वासमा हामी दाजुभाइहरू होइन।
हो नि, हो नि।
बाइक चलाएर आएको मान्छे कहाँ जहाँसुकै देखाउनु न इन्जिन के कस्तो, जहाँसुकै देखाउनु के, जहाँसुकै देखाउनु। म यहाँ
होइन, तँ चलाएर हेर अनि म हेर्छु, तँलाई कस्तो लाग्छ, फिल हुन्छ हेर।
हजुरआमा बितेर म त
मलाई होइन नि त चला नि त। म त अन्त दाइले हेरिसक्यो मलाई होइन, त्यो डाउट छैन। त्यो के चलाउँछ भने चला, मलाई त अरू भन्नु केही छैन। अरू केही प्रब्लम छ नि दाइ?
तैँले आफू लिनु मलाई
त्यही त मैले भने त, मैले त राम्रै भनेर गरेर एकदम राम्रो फ्रेस लागेर राखेको हो, नभए म त्यसरी राख्दैन एउटा विश्वासमा। मैले भने त जहाँसुकै चेक गरेर गराउनु के, तर केही कम्प्लेन आयो भने मलाई भन्नु क्या, त्यही हो कुरो। जहाँसुकै चेक गराउनु गराउनु, सोरुममा लानु, यताउति इन्जिन के कस्तो छ चेक गर्नु। क्लचले सच्चै ढिक्क सबै नयाँ हो, क्लचलेको चलाउनु चलाउनु चलाउनु,
बटर एकचोटि बटर नि त्यो
ल बढाउनु बढाउनु, मिडलमा राख्नु ल, चेक गर्नु। हात पन्जा फुकाल्नु न, त्यसरी त के थाहा, पन्जा फुकाल्नु, पन्जा फुकाल्नु।
पन्जी फुकाल हो नि।
हात बोलेको छ नि यो त
यसरी चेक गरेर थाहा हुँदैन कि, यसरी चेक गरेर बढाएर धुवाँ फुरु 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 यसरी राख्ने हो। बाइक चेक गर्ने यसरी राख्ने हो, ब्लक भइरहेछ यसरी राख्ने, यसरी आएर फुत्तु तु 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 धुवाँ फाल्यो, अनि बढार्दाखेरि धुवाँ फाल्यो, त्यो नि दुई थरीकाले धुवाँ फाल्छ।
ब्लक गर्ने हो जोड्ने
एउटा छात
मोबिल सुत्दै आउँछ क्या इन्जिन चाल्न आयो भने।
चेक गराउनु न, हिजो मोबाइल नयाँ छ, उसले क्लचले चल्ने सबै चेक गरेछ
त्यो मोबिल सिधा हुन्छ कि
हो नि। ए पेन्सिलले चेक खोलेर चेक गराउनु न, एउटा विश्वास त हुने यार, जहाँसुकै चेक गराउनु न, यहाँ चेक गराउनु न। त्यसो भए यस्तो हुन्छ कि मोबिल जान लागेको भए, इन्जिन जान लागेको भए मोबिल घटाउँछ कि केटाहरूले, मोबिल घटाउँछ अनि धुवाँ नफाल्ने बनाउँछ के, त्यही हो।
टायर सायर नयाँ हालिदिएको भर्खर।
बुझ्नु भएन? मोबिल खोल्नु, चेक गर्नु, मोबिल घटाउँदाखेरि नै धुवाँ फाल्दैन क्या, त्यो हुन्छ।
बनाउनु पर्ने भएछ अनि गऱ्यो।
अब एउटा विश्वासमा के काम गर्छ उहाँ दाजुलाई त थाहा छ।
त्यसको त्यो रहँदैन।
दाइको वर्ष रहेछ, एकचोटि चेक गराउनु।
नर्मल ल गराउनु गराउनु गराउनु, जहाँसुकै चेक गराउनु। ल म चाहिँ अर्को साथी लिएर आउँछु।
तपाईँलाई पनि चेक गर्ने बेला होइन, तपाईँलाई पनि ढिलो होस् होइन, तिमीलाई पनि ढिलो होस् कि कति चाहियो यस्तो गर्यो यस्तो गर्यो तपाईँलाई भन्नु
ल
त्यो के छ? त्यो के हुनु
सो म यसरी जानुको कारण चाहिँ यस्तो के, उहाँले साथी पनि लिएर आउनु भएको रहेछ नि त, अलिअलि मिस्त्री नै हुनुहुँदो रहेछ उहाँ पनि। अनि मैले हेरिसकेको बाइक अब म यसरी छोडिसकेपछि उहाँले वर्कसपमा देखाउनु जसरी सुकै चेक गर्न पायो नि त होइन। मैले चाहिँ किन भन्दा अलरेडी मैले राम्रै बाइक आफ्नै सब्सक्राइबरले होस् भनेर राखिरहेको, फेरि आएर चेक गर्न थालिसकेपछि ठिकै हो होइन, चित्त बुझाउनु पर्छ। अब त्यो भएको कारणले मैले यसरी छोडेर जाँदाखेरि उहाँले जसरी भए नि चेक गर्न पायो नि त, ओर्लेर खोलेर अनि चेक गरोस् भन्ने चाहिँ मैले छोडिदिएको कि। अब उहाँहरू लगे नि ठिकै छ, नलगे नि ठिकै छ, मन पऱ्यो भने अर्को खोजिदिनेछु होइन। तर यो बाइकमा केही प्रब्लम छैन, त्यो भएको कारणले अब उहाँले लिनुहुन्छ कि लिनुहुन्न अब चेक गर्दैछ होइन। म चाहिँ एकचोटि यसो बाहिर निस्केको थिएँ नि त, अनि त्यहाँ बस्यो भने उनीहरूलाई गाह्रो लाग्ला उहाँहरूलाई। अब मैले चेक गराएको बाइक त्यहाँबाट केही प्रब्लम आयो भने पक्कै पनि लिँदैन होला होइन, अब प्रब्लम आएन भने लिन्छ होला, त्यो हो कि क्लियरली कुरा। सो उहाँले लिनुभयो भने ठिकै छ, नलिनु भयो भने म अर्को खोजिदिइहाल्छु नि मेरो सब्सक्राइबरलाई। राम्रो बाइक आफ्नो सब्सक्राइबरले होस् भन्ने चाहिँ रोकिराखेको बाइक हो कि। सो है अब उहाँले लिनुहुन्छ कि लिनुहुन्न त, अब म फर्केर जानुपर्ने हुन्छ। अनि म उहाँहरूलाई बुझ्छु के कस्तो लाग्यो त बाइक, जहाँसुकै चेक गराउनु, मोबिल घटाएको हुन्छ कि कोही कोहीले, अनि त्यो मोबिल घटाएपछि बढाएपछि धुवाँ फाल्दैन कि, त्यो प्रब्लम सबै म भन्छु कि आफ्नो सब्सक्राइबरलाई राम्रो होस् भनेर छोडिदिएको बाइक त हो नि होइन। कसै कसैले साथीभाइहरूले यसरी साथीहरू लिएर आउँदाखेरि चाहिँ मलाई चाहिँ झन् खुसी लाग्छ कि, किन भन्दाखेरि झन् साथीले पनि भन्न पाओस् न, ओहो बाइक राम्रो छ नराम्रो छ भनेर राम्रो छ भन्न पाओस् न, मलाई चाहिँ एकदम खुसी लागेको छ। म चाहिँ बाहिर निस्केँ क्या, उहाँको साथीले नि के भन्ला नि त, अनि फर्केर जान्छौँ, अनि के कस्तो कुरो आउँछ त्यही अब म ओके भन्छु होइन। नहुने कुरो त हुन्छ भन्न त मिल्दैन, त्यो भएको कारणले म चाहिँ त्यहाँ जान्छु। अनि के कस्तो हुन्छ टक्क लगाएर उहाँ साथीले पनि चेक गर्दै होला, उहाँको साथीलाई कुनै कुनै त साथीले ओके भनेपछि ओके हुनेहरू हुन्छ नि त। साथीभाइ दाजुभाइ दिदीबहिनीहरू झट्टै त मलाई त विश्वास गर्न पनि गाह्रो हुन्छ तपाईँहरूले, तर यत्रो काम गरिसकेपछि विश्वास त गर्नुपर्ने हो। ठिकै छ, विश्वास गरेर आउनु भएको हो, तर आफ्नो साथीलाई देखाउनुपर्छ चित्त बुझाउने गरी। मेरो चाहिँ यही हो के भनाइ। यो ल भन्नु।
होइन
त्यहाँ देखाएन यो चाहिँ,
ए त्यो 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 त त्यो त हो,
हेर न उसलाई
यो चाहिँ टक टक गर्दैछ होइन,
त्यो त कडक कडक आवाज आइरहेछ, त्यो त
सर्टहरूबाट आएको होला होइन, यो रहेछ
होइन,
योबाट होइन,
योहरूले चाहिँ
त्यो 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 हो कि त्यो लेकाड हो, कस्नुपर्छ।
यो कसो पर्ने चाहिँ यहाँ ऊ हाल्नुपर्ने छ होइन।
यो नट फुटिएछ।
त्यो त के कटो गर्छ भने यो
कतिखेर कहाँ झरेछ।
के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै भन्नु, जहाँ देखाउने देखाउनु, छिटो गरिहालौँ। तपाईँहरूको के छ कस्तो छ, कस्तो लाग्यो भन्नु न, जस्तो लाग्यो त्यस्तै भन्नु न।
ठिकै छ, ठिकै छ होइन।
हजुर
अब यो चाहिँ गर्नुपर्ने छ,
यो यहीँ वर्कसपतिर कस्न लाउला नि त, त्यो ठुलो कुरो भएन, पछि गर्दा नि भयो।
अहिले पछि कसो होला है।
जस्तो लाग्यो त्यस्तै भन्नु न, मनमा किटिक्क हुनु भएन के, जे हेरिहाल्नु। अब ठिकै छ, म अलरेडी मिस्त्री हो, तपाईँले उहाँले ल्याउनु भएको छ, अब उहाँको विश्वासमा लानुपर्ने हुन्छ। तपाईँले हेराउनु के, जे हेराउनु हेराउनु के, ए वान छ भाइ।
टायर चाहिँ एक वर्ष ठिक छ, यो चाहिँ
पछाडिको नि फेर्ने बेला चाहिँ भएको छैन
एक वर्ष ठिक छ पछाडिको
होइन, भन्नु न जस्तो लाग्यो त्यस्तो गर्नु। अनि त्यो फेर्न मिल्छ, किन फेर्नु पऱ्यो त, के गर्नु पर्दैन।
यो फेरि मिल्छ त, यो माथिको होइन, यो पाँच छिरेर भने
हावा लिक भयो भने मात्रै फेर्ने त्यो।
भन्नु त आफ्नो मन लाग्यो भने फेरि।
पाँच छिर्दैन।
80 लटको अन्ली 1,20,000, ए 1,10,000। इन्जिन अब तपाईँले हेरिसक्नुभयो जस्तो भन्नु न हजुर।
ल ल भयो, जाउँ जाउँ भयो, म चाहिँ अब हेरिसकेँ मैले होइन, ठिक लाग्यो।
अब ए अब पास गर्न त यी यहाँ छ, बिल बुक निकाल्न जानुपर्छ। ल ए फाइल चाहिँ छ
1.10 लास्ट फाइनल।
1.10 लास्ट फाइनल। दिदीबहिनीहरू टक्क लाएर हाम्रो चाहिँ यो चाहिँ हजुरहरूलाई 1.20 लिएर 1.10 भने होइन कि, 80 लटको बाइक मात्र 1,10,000मा है, 80 लटको बाइक 1,10,000मा रिन्यू सबै क्लियर भएर आउँछ है त। अगाडि पछाडि टायर कस्तो छ त है, अगाडि पछाडिको टायर ए हो, अगाडिको टायर हो, सक्सेस सबै राम्रो छ है। जे जे गर्नुपर्छ भने चाहिँ म सबै भनिदिन्छु। इन्जिन यति स्मुथ छ कि यति स्मुथ छ होइन, एकदम के एकदमै स्मुथ छ। अगाडि पछाडि सबै चेक गर्नुभयो उहाँले, उहाँकै लागि भनेर मैले राखिसकेको छ। बाइक एकदम राम्रो छ। तपाईँहरूले के कसो लाग्यो एकचोटि बाइकको फिचरहरू, बडी स्ट्रक्चरहरू देखाउँछ है त। ल सरर लाएर होइन, इन्जिन एकदम दामी छ है। इन्जिनको साउन्ड म एकचोटि इन्जिन बढाएर साउन्ड सुनाइदिनु ल। त्यो ल माथि हो, ल भयो, ल त हो, यसरी बस्नुपर्छ है। यहाँ इन्जिन गएको भए यहाँबाट बुत्तु धुवाँ फाल्ने, यहाँबाट इन्जिनको साउन्ड अलिक बढाएर यसरी। यो चाहिँ 2017 मोडलको 80 लडको 1,10,000मा हजुरलाई सस्तो लाग्यो महँगो लाग्यो प्लिज कमेन्ट गर्न। हाम्रो सरलाई चित्त बुझेछ नि सर?
एकदम चित्त बुझाएको।
धेरै धेरै खोजिसकेपछि मात्रै भेट्यो हो क्या, एकदम खुसी लाग्यो उहाँ सरले भने जस्तो बाइक भेटिएको। मेरो मन मेरो खुसी नै हजुरहरूको खुसी हो क्या। हजुर मलाई ठिक भएपछि मात्रै, नभए जति नै छ नि मार्केटमा अब कोही बाइक राम्रो हुन्छ महँगो भनिदिन्छ, कुन बाइक नराम्रो हुन्छ सस्तो भनिदिन्छ, त्यो हो नि त। एकदम बाइक चित्त बुझ्छ छ, हजुरलाई चित्त बुझेछ नि होइन सर?
हजुर।
ल भ्युवर्सहरूले के भनिदिन्छ सर अब यसो एक दुई शब्द होइन, चट्ट छिटो मिठो।
अब कसैलाई बाइक लिनु छ भने दाइसँग कन्ट्याक्ट गर्नु होला होइन।
हजुर हजुर,
अब अरू त
ल समयको लिमिट छ, ल ठिकै छ सर, ल ल शुभ यात्रा है, ल राम्रोसँग चलाउनु ल। सो मलाई चाहिँ एकदम खुसी लाग्यो दाजुभाइहरू, किन भन्दाखेरि आफ्नो साथी ल्याएर आएर चेक गर्दाखेरि एकदम चित्त बुझिन्छ नि त। यदि मैले आफ्नै सब्सक्राइबरको लागि राम्रै बाइक त हेरिराखेको हो, तर उहाँले साथीको साथीलाई पनि चेक गर्न लाउनु भयो, एकदम खुसीको कुरा। अब उहाँको साथीले पनि आफ्नो साथीले नराम्रो परोस् भन्ने सोच हुँदैन नि त होइन। अब मैले चेक गरेर लिएर आएको बाइक पक्कै पनि उहाँको साथीले पनि राम्रो लाग्यो होला, त्यही भएर सल्लाह भयो होला उहाँ दुईजनाको, त्यही भएर लिनुभयो होला। 2017 मोडल 80 लाखको 1.10मा है, एकदम सस्तो एकदम राम्रो प्राइसमा पाउनु भएको हो। एकदम राम्रै राखेर मैले एक के भन्छ अरे बैना म आफैले लिएला नलिएला तर यो राम्रो बाइक चाहिँ जसले पनि लिन्छ भनेर म आफैले बैना गरेर राखेको बाइक हो उहाँ एकजना सरको होइन। त्यो भएको कारणले अब चाहिँ म चाहिँ एकदम चट्ट चिटिक्क तरिकाले एकजना सर पनि आउनु भएको छ, उहाँको लागि चाहिँ एउटा 75 लडको 150 भन्नुभएको थियो, एकदम धेरै टाढोदेखि उहाँकै मुखबाट सुनौँ कुन ठाउँदेखि। सो त्यो पनि भिडियो हेरेर साथ दिनु होला है त। दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूले उहाँले पहिल्यै पेट्रोल खर्च पठाइदिनु भएको थियो होइन, मात्र 75,000मा 55 लडको नयाँ सोरुमबाट जस्तो निकाल्यो त्यस्तैमा छ है त। यसको चाहिँ मैले अहिले नै भनिहाल्छु, यसको चाहिँ इन्जिन सिन्जिन सबै राम्रो छ, सकेसकेर सबै राम्रो छ। पछि अपरोडमा गएर यताउति यो भाइजरहरूको यताउति आवाज आयो भने मात्रै के 150 चाहिँ माइलेज साइलेज मजाले दिएको छ, जस्तो भनेछ त्यस्तै छ है त बाइक। डिजलतिर सबै मजाले चल्छ। यो साइड लाइटहरू चल्छ कि चल्दैन, न्युट्रल चल्छ कि चल्दैन, यो फोकस लाइटहरू चल्छ कि चल्दैन, साइडहरू बल्छ कि बल्दैन होइन। अनि यो सकिङ के कस्तो छ, अगाडि पछाडि टायर के कस्तो, इन्जिनको साउन्ड के कस्तो छ, उहाँ सरले नै एउटा कमेन्ट गर्नुभएको रहेछ, एकदम खुसी लाग्यो। हामीले बाइक चेक गर्ने त्यसरी नै हो, मैले सबै चेक गरिसकेँ, मजाले बडी स्ट्रक्चर एकदम राम्रो छ रहेछ भने हामीले एक डेढ वर्ष के पनि गर्नुपर्ने छैन होइन त। एकदम मजाले एकदम स्मुथ बाइक छ, मैले जस्तो भनेको थिएँ त्यस्तै छ नि भाइ हेर्नु त। यो हामी कुन ठाउँदेखि आउनुभयो अरे?
एकदम एकदम
हाम्रो गाउँ उदयपुरदेखि आएर यसो विश्वास गरेर काठमाडौँको मान्छेले विश्वास गरेर आउनुभयो।
उदयपुर।
हजुरहरू सब्सक्राइबरलाई धेरै धेरै माया, धेरै धेरै सम्झना छ, किन भन्दाखेरि यसरी विश्वास गर्नु नै ठुलो कुरा हो। मैले हजुरहरूप्रति मैले के कस्तो काम गरिन्छ त हजुरले भन्नु पर्दैन। ओन्ली 75,000मा 55 लटको केही पनि प्रब्लम छैन। हजुरले जे जे छ तपाईँले पनि बिहानैदेखि 2-3 घन्टा त हेर्नु भएन होइन बाइकमा, के चित्त बुझाएको छैन हाम्रो सरलाई?
एकदम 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 चित्त बुझ्यो दाइ।
भ्युवर्सहरूले के भनिदिनु न, भ्युवर्सहरूले के भनिदिनु छ?
एकदम आउनुहोस्, विश्वास गर्नुहोस्, विश्वास नै सबभन्दा ठुलो कुरा हो होइन।
हजुर हजुर,
दाइलाई विश्वास गर्नुहोस्, दाइले एकदम राम्रो राम्रो हेरिदिनुहुन्छ।
ल दाजु दिदीबहिनीहरू, यो चाहिँ 55 लटको मात्र 75,000 उहाँले पाइसक्नु भएको छ। ल ल कङ्ग्रेचुलेसन छ सर होइन, एकदम राम्रोसँग चलाउनु होला, इन्जिन सिन्जिन सबै राम्रै छ। पछि गयो भने यो कन्द्रङ कुन्द्रुङ बडी स्ट्रक्चर आवाज आयो भने मात्रै 150 केही पनि प्रब्लम छैन। हजुरले के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्न। हस् त, धन्यवाद। सो अब चाहिँ म हजुरहरूलाई के भन्न चाहेँ भन्दाखेरि सबैजनाले यसरी विश्वास गर्नुहोला, माया गर्नुहोला। हजुरहरूलाई कसले पेट्रोल खर्च पठाइदिनु भएको छ, कसले खोजिदिनु पर्ने छ, मैले यसरी नै खोजिदिने हो, यसरी नै हेरिदिने हो, लुकी छिपी कुरो हुँदैन होइन, प्रत्यक्ष रूपमा देखाएको छु। त्यो भएको कारणले म चाहिँ हजुरलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूले को कोले पेट्रोल खर्च पठाइदिनु भएको छ सबैजनाले भन्नुहोला। धेरै दिन भइसक्यो नि त, मलाई धेरै दुःख काम यताउति, अब केही दुःख केही यताउति परेको कारणले गाउँघर गएको थिएँ, त्यो भएको कारणले मैले बिर्सिनु पनि सक्छ नि त होइन। त्यो भएको कारणले हजुरहरू कसको खोजिदिनु छ प्लिज वाट्सएपदेखि भन्नुभएको छ भने वाट्सएपमा आउनु होला, मेसेन्जरदेखि आउनु भन्नुभएको छ भने मेसेन्जरमा आउनु होला। मैले हिजो आएर चाहिँ सबैजनाको एसएमएस चाहिँ सबैजनाको डिटेलली रिप्लाई दिएकै छु। सो मैले अर्को चाहिँ एकजना सरको लागि मूलपानदेखि एउटा एनएस अनि एउटा दुईवटा एनएस भनौँ न, त्यति मात्र खोज्नु छ। हजुरलाई कसको खोजिदिनु छ प्लिज, मैले बिर्सेको पनि हुन सकिन्छ, प्लिज अनलाइनमा आउनु होला। मेरो मलाई नै खोजिदिनु छ, मलाई पनि खोजिदिनु छ भनेर आउनु होला, बिर्सिन सकिन्छ। बिर्सेकोमा धेरै धेरै माफी पाऊँ, बरु हजुरहरूको दुई हात जोडेर खुट्टै ढोगेर माफी माग्न चाहन्छु। प्लिज कसले खोजिदिनु छ आउनु है त, मैले चाहिँ बिर्सेको हुन सकिन्छ नि त, अब चाहिँ फ्री नै जस्तो लागिरहेको छ, त्यो भएको कारणले प्लिज अनलाइनमा चाहिँ आउनु होला भन्ने एउटा उत्साह साथसाथै यो भिडियो स्थगित गर्न चाहन्छु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुरहरूलाई आजको भ्लग चित्त बुझ्दो छ कि छैन, चित्त नबुझेको, जहाँ चित्त बुझेन त्यो कमेन्ट गर्न नभुल्नु होला। चित्त बुझेको छ भने चित्त बुझेकै कमेन्ट गर्नु होला। जुन देशदेखि हेर्दै हुनुहुन्छ एउटा मिठो कमेन्ट गर्नु भने नभुल्नु होला। आजदेखि चाहिँ भ्लग पुरा कन्टिन्यू आउनेछ होइन, जहाँसम्म लाग्छ। मलाई चाहिँ धेरै दुःख कष्ट यताउति काम परेर गएको थिएँ नि त, अनि त्यो भ्लग किन हालौँ भनेर के अब आफ्नो कन्टेन्ट यो छ नि त, अनि कन्टेन्टलाई किन चेन्ज गरौँ भन्ने हिसाबले हो। सो आजको भिडियो हजुरलाई जे जस्तो लाग्छ कमेन्ट गर्नु नभुल्नु होला। हस् त, सबैजनालाई शुभ दिन रहोस्, अर्को भ्लगमा भेटौँला। हस् त, धन्यवाद।